प्रतिनिधि र प्रदेशसभा निर्वाचन नजिकिदै गर्दा मनाङका उम्मेदवार पहिलेजस्तै विकास निर्माणका महत्वकांक्षी योजनासहित मतदाता रिझाउन व्यस्त छन्। उच्च पर्यटकीय सम्भावना बोकेको मनाङका बासिन्दाले वर्षौंदेखि मोटरबाटोको स्तरोन्नतिको माग गर्दै आएका छन्।
उपल्लो मनाङबाट नजिकै देखिने गङ्गापूर्ण हिमाल र ताल, विश्वको सबैभन्दा उचाइमा रहेको तिलिजो ताल, विश्वकै उत्कृष्ट पदयात्राभित्र पर्ने अन्नपूर्ण सर्किट अनि सबैभन्दा अग्लो थोरङला पास। यी र यस्तै पर्यटकीय स्थलको अवलोकनका लागि वार्षिक करिब 22,000 विदेशी र 10,000को हाराहारीमा स्वदेशी पर्यटकले मनाङको भ्रमण गर्छन्। जम्मा 6,572 जनसङ्ख्या रहेको यस जिल्लाको मुख्य आयस्रोत नै पर्यटन हो। जिल्लामा 240 बढी पर्यटकीय होटल छन्। पर्यटनको यति धेरै सम्भावना भए पनि पूर्वाधार विकासमा मनाङ निकै पछाडि छ। लमजुङको बेसी सहरबाट चामे हुँदै उपल्लो मनाङसम्म जिल्लाभर एकमात्र कच्ची सडक निर्माण भए पनि यात्रा भने निकै जोखिमपूर्ण छ। रनवे पिच भएको 5 वर्ष पुग्दा समेत एकमात्र हुम्डे विमानस्थलमा एउटा पनि उडान हुन सकेको छैन। अहिले निर्वाचनमा मत माग्न आउने सबै उम्मेद्वारसँग मनाङवासीले मोटर बाटो स्तरोन्नतिसँगै अन्नपूर्ण सर्किटमा वैकल्पिक पदमार्ग र विमानस्थल सञ्चालन नै प्रमुख मागको रूपमा राख्ने गरेका छन्।
बेसर चामे मनाङको बाटो चाहिँ स्तर उन्नति हुनु पर्यो। त्यसको चाहिँ ठाउँ ठाउँमा सेफ्टी वालहरू राख्नु पर्यो, सेफ्टी पिलर राख्नु पर्यो, ढलान गर्नु पर्यो र पछि गएर त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ पिच गर्नु पर्यो। त्यो भएपछि आन्तरिक पर्यटकदेखि लिएर विदेशी पर्यटकहरू मनाङमा चाहिँ आउँछ भन्ने हामीलाई आशा छ।
स्वास्थ्य, गुणस्तरीय शिक्षा लगायत न्यूनतम आधारभूत आवश्यकता समेतको अभाव खेपेका उपल्लो मनाङवासीको भनाइ यस्तो छ।
बिरामी सिरामी भएपछि डाक्टर राम्रो चाहियो, अपोइन्टमेन्ट हुनलाई तल जानुपर्छ, यहाँ एकदम गाह्रो छ। अनि यहाँबाट बेथालाएर तल जानुसम्म त बाटोतिर केही पनि हुनसक्छ। अनि त्यसैले हाम्रो त सबसे भन्दा समस्या नै के अरे स्वास्थ्य चौकी चाहिएको छ।
पर्यटनको उच्च सम्भावना भएर पनि पूर्वाधार विकासमा पछाडि परेको मनाङमा आगामी निर्वाचनबाट चुनिने जनप्रतिनिधिले विकास निर्माणका योजना लिएर विकासका काम गर्नेछन् भन्ने आशा मनाङवासीमा पलाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ वसन्तराज अधिकारी, उपल्लो मनाङ।
हिमाल पारीको जिल्ला भनेर चिनिने मुस्ताङ आन्तरिक र बाहिरी पर्यटकका लागि राम्रो गन्तव्य बनेको छ। तर मुस्ताङवासी अहिले पनि शिक्षा, स्वास्थ्य र सडक जस्ता समस्याबाट पीडित छन्।
दुर्गम हिमाली जिल्ला मुस्ताङलाई हिमाल पारीको जिल्ला भनेर चिनिन्छ। हिमालसँगै यहाँ रहेको विभिन्न रमणीय स्थलमा आउने आन्तरिक र बाह्य पर्यटकका लागि यो जिल्ला एउटा राम्रो गन्तव्य नै हो। शिक्षा, स्वास्थ्य, सडक र बिजुली जस्ता समस्याबाट गुज्रिरहेका यहाँका स्थानीयले चुनावको बेला नेताले जस्तो आश्वासन दिए पनि आफ्नो समस्या जिउका तिउँ भएको गुनासो गर्छन्।
मुस्ताङमा धेरै समस्या छ। अब डाक्टरले यो चेक गर्ने गयो भने एउटा टाउको दुख्ने एउटा च्याप्टर दिन्छ, दबाई राम्रो पनि दिँदैन।
4 नम्बर प्रदेशमा रहेको यो जिल्लामा एक मात्र निर्वाचन क्षेत्र रहेको छ। कुल 9427 मतदाता भएको यो जिल्लामा प्रतिनिधि सभा सदस्यका लागि नेपाली काङ्ग्रेस र एमाले प्रतिस्पर्धामा छन् भने प्रदेश सभा सदस्यका लागि नेपाली काङ्ग्रेस, एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक चुनावी प्रतिस्पर्धामा रहेका छन्। यहाँका स्थानीयले प्रतिनिधि र प्रदेश सभा सदस्यका लागि जिल्लाको विकास गर्ने उम्मेद्वारलाई मात्र आफ्नो मत दिने सोच बनाएका छन्।
कृषिदेखि लिएर पर्यटक, बाटो गाडीहरू चाहिँ एकदमै प्रमुख समस्या, बत्तीहरू भयो, यो एकदम समस्या छ।
मुस्ताङ जिल्ला जो यहाँ आउने आन्तरिक र बाह्य पर्यटकको लागि अत्यन्तै नै रमणीय र आकर्षणको केन्द्र छ। 2-4 दिनको लागि यहाँ आउने पर्यटकहरू असाध्यै रमाउँछन्, तर यहीँ बस्ने स्थानीय बासिन्दाहरू यहाँको अत्यधिक चिसोका कारण उत्पन्न समस्याहरूबाट त गुज्रिरहेका छन् नै, शिक्षा, स्वास्थ्य र सडक जस्ता आधारभूत आवश्यकताबाट पनि उहाँहरू वञ्चित हुनुभएको छ। अब निर्वाचित हुने जनप्रतिनिधिले उहाँहरूको यो आवश्यकता पुरा गरिदिए हुन्थ्यो भन्ने जनताको अपेक्षा रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, जोमसोम बजार, मुस्ताङ।